नमस्कार। संवाद श्रृङ्खला हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म लिलप्रकाश चन्द। संवाद श्रृङ्खला हेलो सांसद सामुदायिक सूचना नेटवर्क CIN ले UNDP संसद सहयोग परियोजनासँगको सहकार्यमा उत्पादन तथा प्रसारण गर्दै आएको छ। विशेषतः संसद मातहतका विभिन्न समितिहरू र सरोकारवाला निकायको बीचको निरन्तरको संवादपछि निस्कन सक्ने त्यसको प्रतिफल र सुधार गर्नुपर्ने पाटो र पक्षको बारेमा संवाद श्रृङ्खला हेलो सांसदमा छलफल गर्ने गर्छौँ। आज छलफलको क्रममा हामी मधेश प्रदेशको राजधानी जनकपुर धाममा आइपुगेका छौँ। विशेषतः यहाँको मधेश प्रदेशको प्रदेश सभामा पछिल्लो समयमा जेन जीको अग्रसरतामा भएको आन्दोलनपछि पुगेको क्षति र त्यो क्षतिलाई फेरि पुनर्निर्माणमा बदल्दै प्रदेश सभाले कसरी आफ्नो काम कारबाहीलाई अगाडि बढाउँदैछ त्यसबारेमा छलफल गर्नको लागि प्रदेश सभा सचिवालयको यो सभाकक्षमा उपस्थित भएका छौँ। हामीसँग यहाँ छलफलको लागि प्रदेश सभाका सभामुख रामचन्द्र मण्डलज्यू, त्यसै गरी हामीसँग प्रदेश मामिला समितिका सभापति रत्नेश्वर गोइतज्यू, त्यसै गरी हामीसँग महिला बालबालिका तथा सामाजिक न्याय समितिका सभापति रुपाकुमारी यादव हुनुहुन्छ। यहाँहरू तिनैजनालाई संवाद श्रृङ्खला हेलो सांसदमा हार्दिक स्वागत गर्दछु। सबैभन्दा सुरुमा म सभामुख माननीय रामचन्द्र मण्डलज्यूबाट केही सूचना लिउँ कि यो भदौ 23 र 24 गते जेन जीको अग्रसरतामा जुन आन्दोलन भयो, आन्दोलनपछि प्रदेश सभामा पुगेको क्षतिको पछिल्लो विवरण के छ, त्यसबाट अगाडि बढौँ।
मुख्य रूपमा जेन जीको आन्दोलन पछाडि चाहे जेन जीको आन्दोलनकै बेलामा यहाँनिर चाहिँ तीनवटा बिल्डिङ मुख्य रूपमा, एउटा त प्रदेश सभा हल भएको बिल्डिङ भयो जुन मुख्य कार्यालय छ, त्यसमा चाहिँ तपाईँको अब क्षति चाहिँ ठुलै भएको छ। त्यस पछाडि चाहिँ दलका राजनीतिक दलका भनौँ नि दलीय कार्यालयहरू छन् यहाँनिर, त्यो छुट्टै एउटा बिल्डिङ छ, त्यो पनि चाहिँ तपाईँको पुरै ध्वस्त भएको छ। त्यस पछाडि सभापतिहरू बस्ने चाहिँ तपाईँको कार्यकक्षहरू अर्थात् बैठक कक्षहरू छन्, ती बैठक कक्षहरू पनि चाहिँ तपाईँको क्षति भएको छ। अब गाडी दुईटा, एउटा गाडी त पुरै दुईटा गाडी जलेर नष्ट भयो, एउटा गाडीको आधी चाहिँ तपाईँको अब जलेर नष्ट भएको छ, आधी चाहिँ बाँकी बसेको हो, त्यो पनि चाहिँ तपाईँको काम लाग्ने छैन। अर्को दुईटा गाडी चाहिँ तपाईँको अब क्षतिग्रस्त छ, सिसा साइडका अनि चाहिँ तपाईँको उसको भनौँ तोडफोड गरेका छन्। समग्र मिलाएर चाहिँ तपाईँको हामीले इनिसियल क्यालकुलेसन गर्दाखेरि नियरली 30-40 करोड जतिको चाहिँ क्षति भएको हामीले अनुभूति गरेका छौँ।
जस्तो यति क्षति पुग्दाखेरि पनि तपाईँहरूले त्यो आन्दोलनपछि जुन खालको भौतिक संरचनामा क्षति भयो, प्रदेश सभाको बैठक फेरि अगाडि बढाउनु भयो, कसरी त्यो पुरा त्यो जहाँ क्षति पुगेको थियो त्यहीँ अथवा कसरी व्यवस्थापन गर्नु?
होइन, हामी चाहिँ तपाईँको त्यस पछाडि अब प्रदेश सभालाई सञ्चालन गर्ने र एउटा चाहिँ तपाईँको मेसेज दिने हिसाबले हामीले गऱ्यौँ। त्यसमा चाहिँ तपाईँको अब जस्तै हल छ हाम्रो पुरै ध्वस्त भएको थियो, ध्वस्त भएकै हलमा हामीले चाहिँ तपाईँको बैठक गऱ्यौँ। डे टु डे चाहिँ तपाईँको पुरै अब यहाँका टोटल कर्मचारीहरूलाई लगाएर सरसफाइ गर्ने काम गऱ्यौँ, त्यसलाई चाहिँ तपाईँको कालो हटाउने काम गऱ्यौँ। र यथासम्भव चाहिँ त्यहाँनिर भएका स्टेजहरू थिए, ती स्टेजहरू टोटल चाहिँ जलिसकेका थिए, त्यसलाई चाहिँ तपाईँको दिन रात लगाएर बनाउने काम गऱ्यौँ होइन। त्यो कन्डिसनमा हामीले चाहिँ तपाईँको हाउस चाहिँ 2 दिन चलाउने काम हामीले गऱ्यौँ। फेरि पनि चाहिँ तपाईँको अहिले हल चाहिँ हामी निर्माणकै क्रममा छौँ, निर्माण हुँदैछ। कठिनाइ छ, चुनौती छ, तथापि पनि हामी आफ्ना कामहरूलाई, आफ्ना गतिविधिहरूलाई चाहिँ तपाईँको अगाडि बढाउने काम गर्दैछौँ।
जस्तो अब यहाँनिर यो जुन सभाकक्षमा तपाईँहरूले फेरि बैठक चलाइराख्नु भएको छ, त्यहाँ यो जुन बिग्रे भत्केकोलाई पुनर्निर्माणको क्रममा यो तहसम्म हामी पुर्याउने हाम्रो लक्ष्य छ भन्ने छ कि अहिले काम चलाउ मात्रै बनाउने हो अथवा अब नयाँ भवनको कुरा हो?
होइन, अहिले चाहिँ यस्तो छ कि हामी चाहिँ तपाईँको हाम्रो हल चाहिँ सानो छ। मुख्य रूपमा चाहिँ तपाईँको सरकारी प्रबन्धहरू, सरकारी प्रोसिड्युरहरू अलिक कठिनाइ हुन्छन्। हामीले योभन्दा अगाडि पनि त्यसलाई चाहिँ तपाईँको एक्सटेन्सन गर्ने चाहिँ हामीले कुरो गरेका थियौँ। सरकारले योभन्दा अगाडि चाहिँ 2.5 करोड बजेट पनि विनियोजन गरेका थियो, तर यसपालि चाहिँ तपाईँको बजेट चाहिँ तपाईँको 20 लाख रुपियाँ मात्र छ त्यसमा। त्यसैलाई चाहिँ बहुवर्ष गरेर गर्ने भन्ने सोच छ। अहिले तत्काल जे जस्तो अवस्थामा छ त्यसैलाई चाहिँ तपाईँको एक साइडबाट राम्रो बनाउने, अनि अर्को चाहिँ तपाईँको हामीले भवनलाई एक्सटेन्ड गर्दाखेरि त्यसलाई चाहिँ तपाईँको कुनै असर नपर्ने गरी हामी अहिले काम गर्दैछौँ हैन। त्यसरी हामीले गर्दैछौँ। फ्युचरलाई पनि चाहिँ तपाईँको फ्युचरको डेस्टिनेसनलाई पनि ख्याल गरेर अहिले चाहिँ काम गरिँदैछ, त्यो चाहिँ तपाईँको हुँदैछ। मुख्य रूपमा त्यो हो। र चाहिँ तपाईँको हामी चाहिँ भनौँ नि अहिले पनि हाम्रो हलमा जसरी म्यानेज गरिँदैछ, दिन रात काम गरेर चाहिँ तपाईँको त्यसको स्ट्रक्चर फेरि चाहिँ खडा गरिने काम गरिँदैछ, त्यो दिन रात लागेको छ।
सभामुखज्यू, अब अलिकति कानुन निर्माण प्रक्रियामा अगाडि बढौँ। यो हामीसँग विचाराधीन विधेयकहरू यतिवटा छन् ताकि अबको बैठकहरूबाट हामीले यसलाई अगाडि बढाउनु पर्नेछ भन्ने बारेमा त्यो खालको केही तयारी अथवा पछिल्लो अपडेट विवरण छ कि छैन?
सरकार रहन्छ कि नयाँ सरकार फर्मेसन हुन्छ भन्ने पोजिसनको चाहिँ अहिले वस्तुगत धरातल छ हामी कहाँ। अनि चाहिँ सरकार यदि मानौ कि यही सरकार कन्टिन्यू भयो भने त्यसले चाहिँ तपाईँको आफ्नो वेबमा अगाडि बढिहाल्छन्, त्यसमा कुनै समस्या हुँदैन जस्तो लाग्छ। यदि यो सरकार यदि चाहिँ डिस्कन्टिन्यू भयो भने यसले चाहिँ तपाईँको अब नयाँ सरकार फर्मेसन गर्ने चाहिँ आधार निर्माण त्यहाँनिर भयो भने त्यो सरकार पहिला बन्नु पर्यो। अनि सदन चल्नलाई पहिला सरकारको प्रतिनिधित्व सदनमा चाहिन्छ। सरकार नबनुन्जेलसम्म चाहिँ सदन चल्दैन। त्यसकारण चाहिँ तपाईँको एक दिनको लागि हामी सदन सञ्चालन गर्दैछौँ। त्यस पछाडि सरकार यदि फर्मेसन भयो भने त्यस पछाडि सदन हामी चलाउँछौँ। र हामी कहाँ भएका
जस्तो यदि भइराखेको सरकार निरन्तर चल्दै गर्दा र नयाँ सरकार बन्ने अथवा भत्काउने अभ्यास चल्दाखेरि यसले प्रदेश सभाको सभा बैठकहरू बोलाउने कानुन निर्माण प्रक्रियामा कति ठुलो अथवा कति ठिक्कको कति सानो यसले असर पार्दछ?
होइन, त्यो कानुन हिसाबले चाहिँ तपाईँको मुख्य रूपमा त्यसको त अलरेडी असर परिहाल्छ, किनकि सरकार भएपछि सरकार कै चाहिँ तपाईँको एउटा भनौँ नि अङ्गको रूपमा यो संस्था छ, व्यवस्थापिका पनि चाहिँ तपाईँको अङ्गकै रूपमा छ। र मुख्य रूपमा हामी त अब भन्छौँ हामी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, तर चाहिँ तपाईँको व्यवस्थापिका पनि चाहिँ यदि भन्ने हो भने चाहिँ तपाईँको सरकारकै फलोवर संस्थाको रूपमा चाहिँ तपाईँको हामीले अहिलेसम्म व्यवहार त अनुभूति गरेका छौँ। त्यसकारण मुख्य त सरकार हो हैन। दोस्रो कुरो सरकारले बिजनेस दिएपछि चाहिँ तपाईँको प्रदेश सभाले चाहे व्यवस्थापिकाले त्यसलाई चाहिँ तपाईँको काम अगाडि बढाउने हुन्। तेस्रो कुरो चाहिँ यदि सदनमा यदि सरकारको उपस्थिति छैन भने चाहिँ तपाईँको सदन चाहिँ त्यतिकै त्यो दिन
एकजना मन्त्री पनि उपस्थित भएन भने त फेरि अगाडि बढ्न सकेन।
त्यो डिसमिस भइहाल्छ हैन। त्यसकारण चाहिँ तपाईँको यी यावत समस्याहरू छन्। त्यसकारण हामीले सरकार र चाहिँ व्यवस्थापिका बीचको जुन अन्तर सम्बन्ध छ त्यो अन्तर सम्बन्धलाई चाहिँ तपाईँको कायम गरेरै हामीले चाहिँ सदन सञ्चालन गर्ने काम गर्छौँ। हामी कहाँ भएका विधेयकहरू छन्, जो प्रस्तावित विधेयकहरू छन् त्यसलाई चाहिँ
प्रस्तावित कति छ र विचाराधीन कति हो अहिले मधेस
हैन विचाराधीन त छैनन् हैन, प्रस्तावित विधेयकहरू छन्। करिब करिब चाहिँ हामी कहाँ अब 4वटा चाहिँ विधेयकहरू चाहिँ छ प्रस्तावित।
प्रस्तावित?
अब कति चाहिँ तपाईँको हाम्रो अब भनौँ नि विषयगत समितिहरूमा छलफल भएर हामी कहाँ पनि आइसकेका छन्। अब यो सदन चाहिँ तपाईँको सञ्चालन हुने बित्तिकै त्यसलाई चाहिँ तपाईँको अगाडि बढाउँछौँ। फेरि चाहिँ तपाईँको अब मानौ कि यो सरकार चाहिँ डिसमिस भयो, अर्को सरकार चाहिँ तपाईँको आयो भने त्यो सरकारले चाहिँ त्यो विधेयकको स्वामित्व ग्रहण गर्छ
लिन्छ कि लिँदैन?
कि गर्दैन। यदि स्वामित्व ग्रहण गर्यो भने त्यसैलाई कन्टिन्यू गर्छौँ हामी। यदि स्वामित्व ग्रहण गरेन भने फेरि उहाँहरूले चाहिँ रिस्ट्रक्ट गरेर चाहिँ विधेयक हामी कहाँ ल्याउँछ र हामी चाहिँ त्यसको बारेमा छलफल गर्छौँ। त्यसकारण अहिले सम्पूर्ण विषयवस्तु चाहिँ तपाईँको सरकारमा गएर अड्किएको छ। सरकार चाहिँ गतिशील हुने बित्तिकै सदन पनि चाहिँ तपाईँको जीवन्त र गतिशील भइहाल्छ।
हस्, धेरै धन्यवाद छ सभामुखजी। म यहाँसँग फेरि पनि आउनेछु। हामीसँग महिला बालबालिका तथा सामाजिक न्याय समितिका सभापति रुपाकुमारी यादवजी हुनुहुन्छ। मानिज्यू, यो जुन खालको अहिले राजनीतिक परिस्थिति त एउटा छ, समितिको सभापतिको रूपमा तपाईँले नेतृत्वमा जिम्मेवारी लिँदै गर्दाखेरि समितिको सबभन्दा ठुलो उपलब्धि के हो अहिलेसम्म? तपाईँहरूले नियमित बैठक गर्दाखेरि अहिलेसम्म हामीले यतिवटा कानुनको मस्यौदाको बारेमा छलफल गऱ्यौँ भन्ने होला, अथवा त्यस्तो उपलब्धिले जसलाई हामीले प्रदेशको यो साँच्चीकै औचित्य छ भन्नको लागि तपाईँहरूको समितिको उपलब्धि के हो मुख्य मुख्य रूपमा, त्यहीँबाट अगाडि बढौँ।
ल, धेरै धेरै धन्यवाद छ हजुरलाई।
अहिलेसम्म हामी चाहिँ प्रदेश सभामा जुन बेलादेखि हामी सभापति बनेका छौँ त्यो बेलादेखि अहिलेसम्म हामी जम्मा कुल चाहिँ 64वटा बैठक चाहिँ हामी गरेका छौँ, समितिको बैठक चाहिँ गरेका छौँ।
समितिको बैठक,
त्यसमा चाहिँ हामी 3वटा विधेयक हाम्रो समिति चाहिँ बनाएको हो। दफावार छलफल प्रत्येक विधेयकमा चाहिँ हामी गरेका छौँ। फर्स्टमा त हामी चाहिँ बालिका विधेयक पास गरे, त्यसमा समितिमा पनि दफावार छलफल गरे, सरोकारवालाहरूसँग पनि बसेर हामी छलफल गरे, दुई तिनचोटि बाहिर पनि बसेर विभिन्न विषयको उहाँहरूसँग पनि बसेर छलफल गरे। अनि त्यसपछि फेरि चाहिँ यहाँ सदनमा पनि हामी चाहिँ उहाँलाई एकदम दफावार छलफल गरेर चाहिँ उ गरे। त्यसपछि खेलकुद विधेयक पनि हामी चाहिँ समितिबाट दफावार छलफल गरेर हामी चाहिँ सरोकारवालाहरूसँग पनि बसेर पुरा छलफल गरे, खेलाडीहरूसँग पनि बसेर चाहिँ छलफल गरे। अनि त्यसपछि चाहिँ हामी सदनमा उ गरे। अर्को चाहिँ बालिका बालबालिका होइन, बालिका संशोधन विधेयक थियो, त्यो पनि चाहिँ हामी उ गरे।
बालबालिका,
त उपलब्धि त चाहिँ हाम्रो समितिले धेरै नै गर्नुभएछ। त्यो विषयहरू खास गरेर बालिका विधेयक पनि समाजको लागि एकदमै महत्त्वपूर्ण।
बालिका विधेयक के छ यसको, यसले दिन खोजेको के हो, यसबाट के कुरा आउँदैछ अब
हजुर हजुर हजुर। यसमा मेन चाहिँ बालिका विधेयकमा चाहिँ खास गरेर छोरी मान्छेलाई बढी चाहिँ उ गरेको छ। हाम्रो समाजमा त अहिले पनि के चलन छ, छोरालाई बढी चाहिँ महत्त्व दिने, छोरीलाई कम महत्त्व दिने। त्यो विधेयक स्पष्ट पारेछ कि छोरा र छोरीमा केही त्यस्तो किसिमको विभेद गर्न पाइँदैन। छोरीलाई एकदमै उसको छोरीलाई खास गरेर शिक्षादेखि लिएर उसको स्वास्थ्य हरेक चिजले त्यो विधेयकले चाहिँ स्पष्ट पारेको छ। अर्को कुरा उसको पढाइको बारेमा पनि एकदमै स्पष्ट पारेको छ यो विधेयकले।
यो विधेयकले?
अनि त्यही बालिका
यदि यो पारित भएर अगाडि बढ्यो, कानुन निर्माण प्रक्रियामा गयो भने मधेस प्रदेशका छोरीहरू जो अहिले पनि छोरासँगको तुलनामा विभेद सहिराख्नु परेको किशोरीहरू अथवा हाम्रो समुदायमा महिला र पुरुषलाई हेर्ने दृष्टिकोण अझै पनि फराकिलो हुन नसकिराखेको अवस्थामा यो विधेयक कानुन निर्माणको बाटोमा अथवा कानुन बनिसक्यो भने हिजोको नेपाल, हाम्रो मधेस प्रदेशको हाम्रो समाज, हाम्रो मधेस प्रदेशको हाम्रो घर र भोलिको मधेस प्रदेशको घर र समाज कस्तो हुन्छ?
हजुर होइन, यो विधेयकले यो हाम्रो समाजको छोरीहरूलाई नै एकदमै हरेक दृष्टिकोणले अब उहाँलाई शिक्षाको लेभलमा पनि एकदमै हेल्पफुल छ। उसको अब जस्तै कि हाम्रो समाजमा अहिले पनि चलन के छ, जिस्काइदिने होइन, बलात्कार गरिदिने, धेरै किसिमको चाहिँ ऊ छ। त्यसमा चाहिँ स्पष्ट के भनेको छ, त्यो यदि सानैमा उसँग के त्यस्तो केही कुनै किसिमको विभेद भयो भने पछि उसले 18 पुगेपछि पनि उसले कारबाही गर्न पाइन्छ, स्पष्ट त्यो विधेयकमा चाहिँ।
यसमा म्याद 30 दिने 35 दिने म्याद कुनै पनि उल्लेख छैन, पछि पनि यसलाई कारबाहीको भागीदार बनाउन सक्छ।
हजुर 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 छैन छैन हजुर। पछि पनि उसले चाहिँ अब सुरुमा त अब सानो छ, बोल्न पाउँदैन, समाजको डर हो, घर परिवारको डर हो, चाहे आफै बुझ्न सकेका छैन, पछि त बुझिन्छ नि। पछि यदि ठुलो हुन्छ भने ए मेरो साथ यस्तो भएको छ, हामीले चाहिँ कारबाही गर्न सक्छौँ भने त्यो पनि स्पष्ट छ त्यो विधेयकमा। अनि सबभन्दा बढी त शिक्षामा एकदमै फोकस छ त्यो विधेयकले। उसले 12 क्लाससम्म एकदमै फ्री पढ्न पाइन्छ, 12 कक्षासम्म एकदमै ऊ छ।
12 कक्षासम्म।
अर्को चाहिँ त्यसमा अहिले चाहिँ हाम्रो उमा के छ, त्यो बिमाको कुरा चाहिँ सानैदेखि उ गर्ने छ। उसमा के छ, 18 पछि चाहिँ हामी चाहिँ उसको जो बिमाको पैसा छ त्यो दिने चाहिँ स्पष्ट चाहिँ तोकेको छ त्यो विधेयकमा। त 12 पछि उसलाई ब्याचलर गर्नको लागि, किन 12 पछि हाम्रो समाजमा फेरि बिहे चाहिँ तर्साउँछ, त त्यसमा चाहिँ खास गरेर हामीले के सोचेर त्यहाँ उ गरे कि 12 पछि त केटी मान्छेलाई त अब पैसा अलि टन्नै चाहिन्छ ब्याचलरमा एडमिसन गराउनको लागि। अब कुनै बेला त यस्तो पनि हुन्छ कि हाम्रो मधेसतिर त अब आम्दानीको स्रोत अलि उस्तै उस्तै छ, त उसलाई त्यस्तै आवश्यकता पर्यो भने त्यो बिमाको पैसा चाहिँ पनि त्यसलाई पढ्नको लागि एकदम उसलाई सहयोग गर्छ। त त्यो बिमा पनि उसलाई एकदमै सहयोग पढ्नको लागि हजुर सरकारले गरिदिने, सरकारले गरिदिने
बिमा चाहिँ कसले गरिदिने, सरकारले कि अनि अरू अरू प्रदेशको तुलनामा मधेस प्रदेशको महिला बालबालिका तथा सामाजिक न्याय समितिले अरूको भन्दा हामीले फरक यो काम गरेका छौँ भन्ने खालको त्यस्तो के अभ्यास छ कि छैन यहाँ?
छ छ छ।
के छ?
किन हामी दुईवटा प्रदेशमा पनि भिजिट गरेँ, जस्तै कि बागमतीमा गरेँ, गण्डकीमा गरेँ।
कुन कुनमा गर्नुभयो?
त्यहाँ चाहिँ जाँदाखेरि हजुरको महिला बालबालिका न मन्त्रालय छ न समिति छ। त हामीलाई के फिल भयो कि यहाँ चाहिँ यहाँको महिलाहरू खास गरेर सबै शिक्षितै हो भनेर हामीलाई अलिकता फिल भयो। यहाँको महिला जस्तै कि गण्डकी प्रदेशको, लुम्बिनी प्रदेश, बागमती प्रदेशको हजुर
कहाँको महिलाहरू भनेको त्यहाँ कुनै समस्या नभएर नै सायद समिति बनेन कि भन्ने महसुस तपाईँहरूले गर्नुभयो।
बनेन कि हजुर, त्यही मैले महसुस गरेँ। तर उहाँहरूलाई सोद्धाखेरि त्यहाँको सभापति चाहिँ सामाजिक न्याय समिति भनेर ऊ गरेको छ, बनाएको छ उहाँहरू। अनि विकास समितिसँग जोड दिएछ उहाँहरूलाई। अनि मैले भने कि महिलालाई चाहिँ विकाससँग जोड्नु भएछ त महिलाको खास गरेर बालबालिका, ज्येष्ठ नागरिक, युवा, त्यसको लागि तपाईँहरू के काम गर्नुभएछ भनेर मैले नै क्रस क्वेसन यसरी सभा कक्षमै नै बसेर हामी गरेँ।
गर्नुभयो।
विकास काम त सबै प्रदेश गरिरहेछ, हाम्रो प्रदेश पनि गरेकै छ। यस्तो छैन कि खालि महिला, बालबालिका, ज्येष्ठ नागरिकमाथि मात्रै हाम्रो प्रदेश लगानी लगाएको छ, त्यस्तो छैन। विकास त छ, तर विकाससँग चाहिँ यो दुई तिनवटा विषय नजोडिदिनु, किनकि यो विषय त छुट्टै।
तपाईँहरूले अरूलाई सुझाव दिएर आउनुभयो। हस्, धेरै धन्यवाद छ।
हजुर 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 हस्।
म तपाईँसँग फेरि पनि आउनेछु। हामीसँग प्रदेश मामिला समितिका सभापति माननीय रत्नेश्वर गोइत यादवजी हुनुहुन्छ। यहाँको समितिले यो बिचमा गरेको हामीले यो चाहिँ नयाँ राम्रो काम गर्न सक्यौँ भन्ने छोटकरीमा सुनौँ।
मामला समितिको तपाईको जम्मा 39वटा बैठक अहिलेसम्म भएको, त्यसमा हाम्रो मुख्य केन्द्रित काम भयो त्यो विधेयकलाई छलफल गरेर टुङ्गो लगाउने। अहिलेसम्म हामी दुईटा विधेयकको टुङ्गो लगाइदिएका छौँ र एउटा हाम्रो स्थानीय सेवा गठन छ, त्यो हाम्रो टुङ्गो लागेर अहिले पास भएर लागू पनि भइसकेको छ।
कुन कुन
दोस्रो हाम्रो गाउँ सभा, नगर सभा र जिल्ला सभा सम्बन्धी संशोधन विधेयक थियो, त्यसको पनि हामी टुङ्गो लगाइसकेका छौँ। अब छलफलको जहाँसम्म सवाल छ, हाम्रो यो मधेश प्रदेशमा धेरै लोकतान्त्रिक प्रक्रिया र पद्धतिलाई अपनाएर हामी छलफल गर्छौँ।
त्यो भनेको जस्तै उदाहरणको लागि
छलफल उदाहरणको लागि छलफल हामी समितिमा पनि दफेवार गर्छौँ। त्यो विधेयकसँग सम्बन्धित सरोकारवाला पक्ष र विज्ञ पक्षहरूलाई पनि बोलाएर हामी एक राउन्ड दुई राउन्ड छलफल चलाउँछौँ।
सरोकारवालासँग त अरू प्रदेशका संसदीय समितिले पनि गर्छौँ भन्छन्, अरू प्रदेशको तुलनामा मधेस प्रदेशको के कारणले फरक छ?
अब फरक भन्नुहुन्छ भने अब फरक त के हो, मधेश प्रदेश पनि प्रदेशै हो, कर्णाली पनि प्रदेशै होला, सेम यस्तै कामकाजको
अरू ठाउँमा चाहिँ जस्तो विज्ञ ल्याउने भने अब सरोकारवाला सङ्घ संस्थाको व्यक्ति ल्याउने भन्ने, तर त्यो विज्ञ र सरोकारवाला सङ्घ संस्थाको व्यक्तिले साँच्चीकै वास्तविक जनताको प्रतिनिधित्व गर्छ कि गर्दैन, सायद त्यहाँ प्रश्नको विषय हुन्छ।
होइन। त्यो
अब यहाँ मधेस प्रदेशमा समस्या सबभन्दा धेरै पनि हाम्रो समाजमा विभिन्न कुरीति विकृति सबै कुरा यहाँ छ। यहाँ साँच्चीकै न त्यो कुरा नछुटोस्, जनताकै कुरा समितिले गर्ने छलफलमा आओस् भन्नको लागि तपाईँहरू थप तेस्रो चौथो आँखाले त्यसरी हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु हामी, विज्ञ भन्नाले उसले भनेको कुरा हामी 100% लागू गरिदिन्छु त्यो कुरा होइन। विज्ञले आफ्नो राय लाग्छ कि उदाहरणहरू प्रस्तुत गर्छ, यो प्रदेशमा यस्तो छ, त्यो प्रदेशमा यस्तो छ, सङ्घमा यस्तो छ, उसले प्रस्तुत गर्ने हो र त्यो विधेयक सम्बन्धी उसले आफ्नो विज्ञता मार्फत हामीलाई सुझाव दिने हो। त्यसपछि हामी फेरि समितिमा छलफल गर्छौँ र छलफल गरेर एउटा सर्वसम्मत वातावरण निर्माण गरेर त्यसपछि हामी टुङ्गो लगाउँछौँ।
होस्, तपाईँको समितिमा दुईवटा विधेयक चाहिँ अगाडि बढ्यो।
अगाडि बढ्यो
जम्मा बैठक बसेको कति, 38 कि 39? 39।
39वटा
त्यो 39वटा बैठकबाट दुईवटा विधेयक अगाडि बढ्नु त्यो ठुलो उपलब्धि हो कि अथवा जति धेरै बैठक बस्यो त्यति कानुन निर्माणको प्रक्रियामा समितिले भूमिका खेल्न सकेन?
होइन। यस्तो हुन्छ कि बैठक बिना बैठकको नाममा बैठक गर्ने हामी होइन कि सङ्ख्या देखाउनलाई बैठक गर्ने होइन। अब बिजनेस आयो भने र खास गरिकन प्रदेश मामला समितिलाई दिएको कानुनले तोकेको कुराहरूलाई हामीले चाहिँ बैठकमा छलफलको विषय बनाउने हो, त्यसलाई अनुगमन पनि गर्ने हो, निरीक्षण पनि गर्ने हो, आवश्यकता अनुसार निर्देशन पनि दिने हो। त्यो भयो कि भएन त्यसलाई फेरि मूल्याङ्कन पनि गर्ने हो।
त यो आधारमा हामी समितिको कामकाजलाई अगाडि बढाउँछौँ।
सन्तोषजनक छ? सन्तुष्ट हुनुहुन्छ तपाईँ सभापतिको रूपमा?
एकदमै सन्तोषजनक छ, एकदम सन्तोषजनक।
केही केही हुन्छ नि अभाव महसुस भइराख्ने, यो चाहिँ पुगेन कि, यो चाहिँ गर्न पाइएन कि भन्ने लाग्ने, त्यस्तो केही मनमा छ कि छैन?
होइन, अब अभावको लागि भन्नुहुन्छ भने अहिले स्वाभाविक रूपमा जस्तै कि जस्तो हामीहरूको सभापतिहरूको जुन कोठा छ नि मधेस प्रदेशमा साँघुरो छ, अलि ठुलो बेसमा हामीलाई बैठक गर्नु पर्यो भने सभामुख मार्फत हामी लिफ्ट पाउँछौँ, हल पाउँछौँ, त्यसमा लगेर हामी छलफल गराउँछौँ, बैठक गर्छौँ। अब त्यस्तो अभाव त छैन, तर अभावमा पनि हाम्रो काम राम्रै चलिराख्यो,
भौतिक संरचनामा अलिकति व्यवस्थापन भइदियोस् भन्ने तपाईँलाई लाग्छ?
व्यवस्थापन कमी छ।
हस्, धेरै धन्यवाद। म तपाईँसँग फेरि आउँछु। म सभामुखज्यूतर्फ जाउँ। सभामुखज्यू, एउटा सरकार निरन्तर रूपमा चलिराख्दाखेरि कानुन निर्माणमा हुने सजिलो अप्ठ्यारो र अर्को नयाँ सरकार आउँदै गर्दाखेरि हुने सजिलो अप्ठ्यारोको बारेमा तपाईँको अहिलेसम्मको अनुभव के हो?
अब हेर्नुहोस्, मुख्य रूपमा सरकार नै प्रस्तावक हुन्छ। विधेयकको प्रस्तावक भनेको सरकार हो। सरकारले सम्बन्धित सरोकारवालाहरूसँग छलफल गरेर प्रस्तावको रूपमा विधेयक निर्माण गर्छ र त्यो सरकारले क्याबिनेट निर्णय पछाडि चाहिँ हामी कहाँ दर्ता गराउँछ। अनि हामी कहाँ दर्ता भइसके पछाडि त्यसमा चाहिँ तपाईँको प्रोसेड्युर जुन छन् त्यो कानुन निर्माण गर्ने चाहिँ तपाईँको अब प्रोसेड्युर त्यसलाई हामी फलो गर्छौँ र त्यो फलो अनुसार हामी चाहिँ तपाईँको कानुन निर्माण गर्ने काम गर्छौँ। अब त्यसमा चाहिँ तपाईँको हामी ओभर फ्लेक्जिबल छौँ। फ्लेक्जिबल कुन हिसाबले छौँ कि कम्पेरिटिभली अरू प्रदेशहरूको तुलनामा हामी चाहिँ तपाईँको अलि बढी डेमोक्रेटिक, अलि चाहिँ तपाईँको अब भनौँ नि छलफल विमर्शमा अलि बढी चाहिँ तपाईँको विश्वास राख्ने यो प्रदेश हो।
प्रजातान्त्रिक बढी भयो, यसलाई प्रजातान्त्रिक भन्ने हो कि अनियन्त्रित भन्ने हो सभामुखज्यू?
हामी अनि अनियन्त्रित होइन, अनियन्त्रित त एउटा कुरो भयो। अनियन्त्रित हेर्नुहोस्, मुख्य रूपमा डेमोक्रेसीमा अराजकता एउटा विषयवस्तु हो, मनोमानीपना एउटा विषयवस्तु हो। तर कानुन हामी निर्माण गर्छौँ किन? त्यही अराजकता र मनोमानीलाई चाहिँ कन्ट्रोल गर्नको लागि, समाजलाई चाहिँ सही बाटोमा डोर्याउनको लागि हामीले कानुन निर्माण गर्छौँ। कानुन निर्माणको उद्देश्य चाहिँ त्यही हो। त्यसकारण चाहिँ तपाईँको डेमोक्रेसीको यो अर्थ होइन कि अराजकता कायम गर्ने, डेमोक्रेसीको यो अर्थ होइन कि मनोमानीपना गर्ने, त्यो होइन।
भनेको जे होस् सरकार स्थिर रहनु र नरहनुले कानुन निर्माणमा पक्कै तपाईँहरूलाई प्रभाव पारिरहेको छ,
होइन होइन, सरकार स्थिर हुनु र नहुनुमा कानुनमा अलरेडी प्रभाव पर्छ, त्यसमा नपर्ने होइन, किनकि प्रमोटर भनेको सरकार नै हो। अब सरकार चाहिँ तपाईँको अब दायाँ बायाँ हुने बित्तिकै चाहिँ यसमा असर परिहाल्छ, त्यसमा कुनै शङ्का छैन। दोस्रो कुरो, सरकार चाहिँ तपाईँको कानुनमा कतिको डिभोसन छ, कानुनप्रति कतिको चाहिँ उसको माया प्रेम छ, उसले कानुनलाई कसरी चाहिँ तपाईँको लिएको छ, कानुनमा निर्माण गर्न कतिको जोरबल गरेको छ, होइन, त्यसमा पनि भर पर्छ।
बनाउने अथवा कार्यान्वयन प्रक्रियाको सन्दर्भमा
त्यसलाई चाहिँ दुइटै कुरोमा, यानि निर्माण गर्ने सवालमा पनि र साथसाथै त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने सवालमा पनि, कार्यान्वयन गर्ने सवालमा पनि दुइटै हिसाब सरकारसँग हुन्छ। अर्को कुरो हाम्रो के हुन्छ, कानुन निर्माण चाहिँ हामीले अब प्राइभेट बिल मार्फत पनि गर्न सक्छौँ सदनमा, तर चाहिँ प्राइभेट बिल मार्फत गरे पनि त्यो सरकारसँगै बहुमत हुन्छ।
सरकारले त्यो अपनत्व लिएन भने त फेरि त्यो पनि प्रभावकारी भएन।
सरकारले अपनत्व लिएन भने त्यो प्राइभेट बिल पनि पास हुँदैन, त्यतिकै डिस्कसनमै चाहिँ त्यसको अब अन्त हुन्छ, मृत्यु हुन्छ। त्यसकारण मुख्य रूपमा चाहिँ तपाईँको व्यवस्थापिकाको मुख्य बेस जुन भनौँ नि आधार भनेको सरकारै हो, सरकार मार्फतै यो चाहिँ जान्छ।
अब सभामुखज्यू, त्यसो भए यो बिचमा सरकार कस्तो हुन्छ के हुन्छ अहिले यसै भन्न सकिन्न मधेस प्रदेशमा। र जुन जेन जीको आन्दोलन भयो, आन्दोलनको एउटा म्यान्डेट भनौँ न, सुशासन भ्रष्टाचार मुक्त मुलुक मात्रै भइदियो भने पनि धेरै काम हुन सक्छन् भन्ने आशय आन्दोलनको छ। अब समितिहरूलाई थप सक्रिय बनाउनको लागि अहिलेको सरकार बन्ने नबन्ने, नयाँ र पुरानोले असर गर्छ कि गर्दैन, अथवा अब भवन तपाईँले भनिहाल्नुभयो एक ढङ्गबाट त्यहाँ त्यस्तै खालको चुनौती तपाईँले सामना गरिराख्नु भएको छ। समितिहरूलाई थप सक्रिय बनाउनको लागि तपाईँले केही छलफल चलाइराख्नु भएको छ कि अब त्यो पनि भोलि पर्सि छलफल गर्ने कुरा हो? यहाँ
होइन, यस्तो छ, मुख्य रूपमा अहिले चाहिँ तपाईँको पहिला त हामी पुरानै भौतिक संरचनामा प्रदेश सभा चल्दैछ।
पुरानै जुन चाहिँ तपाईँको पहिला यो शिक्षक तालिम केन्द्र थियो, शिक्षक तालिम केन्द्रलाई हामीले चाहिँ तपाईँको यो भवन बनेकै शिक्षकलाई तालिम दिने उद्देश्य थियो। यसको डेस्टिनेसन चाहिँ तपाईँको ट्रेनिङ सेन्टरको रूपमा थियो। यसलाई हामीले चाहिँ तपाईँको प्रदेश सभाको रूपमा यसलाई डेभलप गऱ्यौँ। त्यसै पनि चाहिँ तपाईँको पुरानो भौतिक संरचना, पुरानो डेस्टिनेसनमा हामीले नयाँ डेस्टिनेसन चाहिँ तपाईँको यसमा घुसाउने काम गऱ्यौँ। त्यसकारण पुरानो भौतिक संरचना चाहिँ तपाईँको अहिलेको आवश्यकतालाई फुलफिल गर्न सकिरहेको छैन, यो आफ्नो ठाउँमा छँदैछ। दोस्रो कुरो चाहिँ तपाईँको अहिले अब सभापतिज्यूले पनि भन्नुभयो होइन, हामी कहाँ अभाव पनि छ, अभाव छैन पनि होइन, यो विषयवस्तुलाई त हामी सबैले बुझिरहेका छौँ। तेस्रो कुरो के छ कि हामी चाहिँ तपाईँको संस्था डेभलप गरिसके पछाडि संस्थाको भौतिक संरचना निर्माण गर्ने एउटा स्पेसल चाहिँ तपाईँको भनौँ नि प्याकेजको रूपमा अगाडि बढाउनु पर्थ्यो सरकारले, होइन।
यही स्थानमा कि अर्को ठाउँमा लैजानका लागि?
जहाँ पनि स्थान त
अघिल्लो सरकारले कति 2 करोड भन्नुभयो है तपाईँले छुट्याएको थियो,
त्यही त स्थानीय हिसाबले चाहिँ तपाईँको अब त्यो त 2 करोड चाहिँ लास्ट इयर अब त्यतिकै काम नगरिकन चाहिँ फ्रिज भयो। हामीले बहुवर्षे गरौँ भनेका थियौँ, उसले बहुवर्षे नगर्ने मेन्टेलिटीमा गयो। बहुवर्षे नगर्ने मेन्टेलिटीमा गएपछि चाहिँ तपाईँको अब ठेकदारहरूले चाहिँ तपाईँको ठेक्का भरेनन्, किनकि यो कामहरू चाहिँ तपाईँको अब प्राविधिकली काम छ र जटिल पनि काम छ, त्यसकारण तिनीहरूले ठिकै भरेनन्। ठिक्का नभरेपछि चाहिँ तपाईँको अब कामै भएन। यसपालि त्यो पनि चाहिँ तपाईँको डिसमिस भएको छ होइन, पैसा पनि चाहिँ तपाईँको 20 लाखमा झारिदियो।
पैसा पनि घटाइदियो सरकारले।
यो पोजिसन छ। मेरो भनाइ के हो कि हामीले संस्थागत डेभलपमेन्टको लागि केन्द्रदेखि लिएर प्रदेश सरकारसम्म त्यसको चाहिँ तपाईँको डेभलपमेन्टको लागि स्पेसल
अहिले यो पछिल्लो समयमा क्षति पुगेपछि तपाईँहरूको पहल छ सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग, ल अब कसरी के गर्ने, पैसा कति स्रोत कहाँबाट जुटाउने भनेर?
अहिले चाहिँ तपाईँको जस्तै अब सरकार चाहिँ यो जेन जी आन्दोलन पछाडि यहाँको सरकार ढिसमिसकै पोजिसनमा छ, अप एन्ड डाउनकै पोजिसनमा छ, के हुने के नहुने। एउटा दलले दिएको, अब जुन दलको चाहिँ मुख्यमन्त्री छ उही दलले चाहिँ समर्थन फिर्ता लिएको छ, मन्त्री बोलाइदिएको छ। त्यस पछाडि फेरि अर्को दलले चाहिँ समर्थन फिर्ता लिएको छ, फेरि तेस्रो दलले पनि समर्थन फिर्ता लिएको पोजिसन छ। अनि अहिले चाहिँ तपाईँको पहिलाका विपक्षी दलहरू पनि चाहिँ तपाईँको सरकारलाई समर्थन गर्ने त्यस्तो मोटिभ हामी देखिरहेका छैनौँ।
त्यो भनेको जेन जीको आन्दोलनले हो कि अरू त्यो आन्दोलनको नाममा भित्रभित्रै सत्ता खेल फेरि चल्यो यहाँ, त्यस्तो लाग्छ?
अब त्यो होइन जेनजी अब यस्तो छ कि आन्दोलन यस्तो छ कि आन्दोलन आफैमा गतिशीलता ल्याउँछ। हेर्नुहोस्, आन्दोलन जुनसुकैको आन्दोलन भए पनि उसको चाहिँ भेस्टेड इन्ट्रेस्ट जे भए पनि, जहाँबाट गाइडेड भए पनि ऊ चाहिँ तपाईँको गतिशीलता ल्याइदिन्छ। सोच्ने तौर तरिका पनि चेन्ज गरिदिइहाल्छ, सोच्ने चाहिँ स्टाइलहरू पनि चेन्ज गरिदिइहाल्छ। त्यसकारण चाहिँ तपाईँको जेन जीको आन्दोलनले यो विषयवस्तुहरूलाई ल्याइदियो। अब मुख्यमन्त्रीले पहिला राजीनामा दिइहाल्नुभयो, राजीनामा दिएपछि उसको चाहिँ तपाईँको यथास्थितिमा चेन्ज भयो क्या, त्यो यथास्थितिमा चेन्ज भयो। त्यसलाई फेरि चाहिँ तपाईँको फेरि डिस्कन्टिन्युटी भयो। अनि त्यसकारण चाहिँ तपाईँको के देखियो नि कि चाहिँ तपाईँको आन्दोलन गतिशील बनाइदिन्छ के मान्छेलाई। अनि त्यो गतिशीलता अनुसार यदि उसले सोच्न सकेन भने त्यो आन्दोलनको मर्म, भावना, उद्देश्यलाई चाहिँ आत्मसात गर्न सक्दैन। त्यसकारण चाहिँ तपाईँको अहिले पनि हामी हेर्दैछौँ नि, जेन जीको आन्दोलन भयो, आन्दोलनमा यत्रो क्षति भयो, व्यवस्थापिका ध्वस्त भयो, कार्यपालिका ध्वस्त भयो, न्यायपालिका पनि ध्वस्त भयो, सुरक्षा निकायहरू पनि ध्वस्त भए, होइन, अन्य अन्य चाहिँ अफिसहरू पनि ध्वस्त भए। तथापि पनि चाहिँ तपाईँको नयाँ सरकार त बन्यो, तर नयाँ सरकार चाहिँ तपाईँको यथास्थितिकै सरकार देखिन्छ अहिले पनि। त्यसकारण चाहिँ तपाईँको त्यसमा पनि चाहिँ तपाईँको अब चारैतिरको इन्टरभेन्सन छ, चारैतिरको हस्तक्षेप छ। अब कसको पहलकदमी कस्तो हुने हो ठेकान छैन। अब जेनजीहरू पनि चाहिँ तपाईँको हाम्रो केही पुगेकै छैन, हाम्रो कुरो नै मान्दैन भन्ने छ, होइन। अब यसमा चाहिँ तपाईँको आन्दोलनकारीहरू पनि चाहिँ तपाईँको कसैको जित भएको हामी हेर्दैनौँ, हैन। अब राजावादी थिए, त्यसको पनि चाहिँ इन्भल्भमेन्ट थियो, उसले पनि जित्न सकेन किनकि राजा आउन सकेन हेर्नुहोस् हैन। अब चाहिँ तपाईँको कोही प्रधानमन्त्री बन्ने रहरमा थियो, ऊ चाहिँ तपाईँको अब जेलबाट निस्कियो, प्रधानमन्त्री बेचारा बन्न सकेन हेर्नुहोस् हैन।
समग्रमा जस्तो अब यो त अहिलेको परिदृश्य भयो। अब तपाईँलाई कस्तो लाग्छ मधेश प्रदेश सभामा तपाईँले काम गर्दै गर्दाखेरि यहाँको सरकार र प्रदेश सभाले जेन जीको जुन आन्दोलन थियो त्यो आन्दोलनको मर्म अनुसार अबको कानुन निर्माणको पाटो प्रक्रिया केही सुधार्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अनि कानुन भनेकै चाहिँ अर्डर हो के, कानुन भनेको सुशासन ल्याउनलाई कानुन निर्माण हुन्छ हेर्नुहोस्। हामी कहाँ कानुन बढी भएर चाहिँ तपाईँको सुशासन कम भयो। हामी बढी कानुन बनाउँछौँ,
थोरै कार्यान्वयन गर्छौँ।
थोरै कानुन गर्छौँ, त्यसकारण बढी कानुन भएर पनि हाम्रो देश बिग्रेको हो। हामी चाहिँ तपाईँको हजारवटा कानुन बनाउँछौँ क्या, तर चाहिँ तपाईँको इम्प्लिमेन्टेसन एउटै हुँदैन। अनि धेरै कानुन बनाउँदाखेरि एउटा कानुन चाहिँ अर्कोसँग चाहिँ बाझिन थाल्छ। बाझिने बित्तिकै चाहिँ तपाईँको अब सरकारवालाले चाहिँ जहाँनिर चाहिँ कम्प्लिकेसन भयो त्यो ठाउँमा चाहिँ तपाईँको अर्को कानुन चाहिँ तपाईँको साइड लगाएर आफूलाई फिट हुने कानुन चाहिँ सेट गरिदिइहाल्छ। त्यसैबाट आफ्नो दुनो सोझ्याउन कोसिस गर्छ। यी यावत समस्याहरू छन् हेर्नुहोस् हामी कहाँ।
अब जस्तो मैले अघि हजुरलाई भन्दै थिएँ कि अबको समितिहरूको सक्रियताको बारेमा कुनै योजना यस्तो हजुरसँग छ कि अथवा कस्तो जस्तो स्थिति आउँछ त्यस्तै परिस्थिति अनुसार जाने?
होइन, होइन त्यो स्थिति होइन। अब चाहिँ तपाईँको हामीले फेरि यसलाई फेरि अब अहिले जेन जी आन्दोलनको चाहिँ तपाईँको एउटा मोटिभ के थियो कि हामीले सुशासन कायम गर्ने। सुशासन भनेकै भ्रष्टाचार मुक्तिको विषयवस्तु आउँछ, भ्रष्टाचार मुक्त समाजको विषयवस्तु आउँछ। यो दुईटा एजेन्डा चाहिँ उहाँहरूको थियो। चाहिँ सबै हेर्नुहोस्, अहिले त जो आयो सबैले त्यही कुरो भन्छ, सुशासन कायम गर्छु भन्छ हेर्नुहोस्, भ्रष्टाचार मुक्त चाहिँ समाज निर्माण गर्छु भन्छ, तर चाहिँ तपाईँको त्यही गरिरहेको पाउँछु म।
अब समितिमा छलफल चाहिँ त्यसलाई अलिक व्यापक रूपमा बढाउनु पर्छ होला।
अब त्यसलाई चाहिँ तपाईँको समितिलाई एक्टिभेट गर्ने, सरकारका चाहिँ तपाईँको अब नियन्त्रण निगरानी गर्ने ठाउँ चाहिँ सभापतिहरू हो। र चाहिँ तपाईँको म त के भन्छु हेर्नुहोस्, सभापति म योभन्दा अगाडि पनि भन्थेँ, सभापति दलगत होइन क्या, दल चाहिँ सरकारमा भएको हुन्छ। अब सरकारलाई नियन्त्रण गर्ने काम चाहिँ तपाईँको सभापति मार्फत चाहिँ यो सदनले गर्ने हो। अनि त्यही दलको चाहिँ तपाईँको जसको मन्त्री छ उही दलको चाहिँ तपाईँको सभापति भइदिएको हुन्छ। अनि चाहिँ तपाईँको त्यही चुप मै चुपको स्थिति बनिहाल्छ। त्यसकारण नियन्त्रण निगरानी गर्नमा चाहिँ जटिलता पैदा हुन्छ होइन।
तपाईँले अलिकति यसो उठाउनु पर्ने होला सभापतिज्यूहरूलाई, अलिकति जागरुक बनाउने, सचेत बनाउने, छलफल संवाद गरिराख्ने।
होइन होइन, त्यो त हामी उठाउँदैछौँ, सुन्नुहोस्, त्यो छ यो अहिले चाहिँ दलीय व्यवस्था छ, राजनीतिक दलीय व्यवस्थामा चाहिँ तपाईँको दल मुख्य हो होइन। त्यसकारण हामी के भन्छौँ चाहिँ तपाईँको कि तपाईँ दलहरूलाई यो सभापति सेलेक्सन गर्ने काम तपाईँहरू नगर्नुहोस्, सभामुखलाई दिनुहोस् त्यो काम। अनि सभामुखले गर्छन्, गर्न त दलबाटै गर्ने हो, किनकि चाहिँ तपाईँको कार्यव्यवस्था परामर्श समिति छ हामी कहाँ, दलीय चाहिँ तपाईँको निगोसिएसन छ हामी कहाँ, हामीले सबै दललाई चाहिँ ब्यालेन्स गरेरै काम गर्छौँ होइन। त्यसकारण चाहिँ गर्ने हामी चाहिँ सांसदबाटै हो होइन। त्यसकारण चाहिँ उहाँहरू मार्फत चाहिँ सेलेक्सन भइदिएपछि डिभोसन उतातिर हुन्छ। सभामुख मार्फत चाहिँ यहाँ यानि संसद सचिवालय मार्फत यदि भयो भने डिभोसन चाहिँ संसद सचिवालयप्रति हुन्छ।
फेरि सभामुख पनि कुनै दलबाटै निर्वाचित भएर जाँदाखेरि त्यहाँ हुन्छ कि हुन्न, सही गलत भन्ने पनि अर्को प्रश्न होला।
होइन, त्यो पनि हो, तर चाहिँ उसको एउटा लिमिटेसन छ नि, दलबाट उसले राजीनामा दिनु परेको हुन्छ, ऊ चाहिँ उसको हैसियत स्वतन्त्र टाइपको हैसियत हुन्छ, जहिले पनि न्युट्रलिटीको भूमिका चाहिँ निर्वाह गर्ने कोसिस गर्छ, सबै राजनीतिक दलहरूको बिचमा ब्यालेन्स ल्याउने कोसिस गर्छ, यसलाई चाहिँ तपाईँको कमनवेल्थको रूपमा अगाडि बढाउँछ, प्रदेश सभालाई पनि साझा सम्पत्ति।
तपाईँको आशय त्यसो भए यदि सभापति निर्वाचित भएपछि पार्टीबाट राजीनामा दिए त्यस्तो खालको व्यवस्था गर्यो भने चाहिँ राम्रो होला?
होइन, त्यो होइन, राजीनामा दिने, अब राजीनामा त हामीले चाहिँ तपाईँको अब जस्तै सभामुखको पोजिसन कस्तो छ भने अध्यक्षता गर्ने दल, अध्यक्षता गर्ने जो कोही पनि, अब कोही यदि मानौ म सभामुख छु त म अध्यक्षता गर्दैछु, त्यहाँनिर उसको भोटिङ राइट हुँदैन। त्यस्तै यदि त्यहाँनिर चाहिँ अर्को मानौ कि सभामुखको ड्यासमा बसेपछि उसको चाहिँ भोटिङ राइट हुँदैन, ऊ चाहिँ तपाईँको पार्टीबाट अलग हुन्छ, स्वतन्त्र हुन्छ। त्यो भनाइ होइन। भनाइ के हो कि हामी चाहिँ तपाईँको त्यसलाई अहिलेको जुन इम्प्लिमेन्टेसन छ त्यो इम्प्लिमेन्टेसनलाई अझै प्रभावकारी बनाउनको लागि त्यो काम गर्न जरुरी छ। अनि चाहिँ तपाईँको डिभोसन संस्थाप्रति हुन्थ्यो क्या, त्यो हो, सरकारलाई नियन्त्रण गर्न सक्थ्यो, सरकारलाई निगरानी गर्न सक्थ्यो, सरकारलाई बोलाउन सकिन्थ्यो, त्यो स्थिति छ, नत्र चाहिँ तपाईँको गाह्रो छ।
हस्।
यानि यसमा केही चाहिँ तपाईँको पहिलाका परम्पराहरू छन्, ती परम्पराहरूमा चाहिँ तपाईँको चेन्ज गर्न जरुरी छ। त्यो चेन्ज यदि भयो भने त्यसले चाहिँ तपाईँको एउटा नयाँ बाटो एडप्ट गर्छ। जस्तै म भन्छु हेर्नुहोस्, जस्तै चाहिँ तपाईँको हामी भन्छौँ, जस्तै अब अरू देशहरूमा कस्तो छ भने अब बजेटरी अफिस हुन्छ हेर्नुहोस्, सरकारले बजेट ल्याउँछ, सदनमा हाम्रो नेपालमा कस्तो छ, एक अक्षर पनि दायाँ बायाँ गर्न हुँदैन भन्छ, मिल्न त मिल्छ, संसारको चाहिँ पार्लियामेन्ट्री अभ्यासमा चाहिँ तपाईँको नमिल्ने होइन, हेर्नुहोस् मिल्छ।
परम्परा भनेको कस्तो खालको? दायाँ बायाँ गर्न मिलेन,
त्यसलाई चाहिँ अरू अरू देशमा कस्तो गरेको छ कि त्यो चाहिँ बजेट प्रस्तुत सरकारले गर्ने, त्यो प्रस्तुत गरिसके पछाडि, किनकि त्यो पनि त विनियोजन विधेयक हो, जसरी चाहिँ अन्य विधेयकहरू चाहिँ तपाईँको यहाँनिर
छलफल गरेर अगाडि बढाइन्छ।
विषयगत समितिको रूप ग्रहण गर्छ, विषयगत समितिमा हामी पठाउँछौँ नि, त्यस्तै चाहिँ तपाईँको बजेट आइसके पछाडि सम्पूर्ण समिति, सम्पूर्ण सांसद चाहिँ एउटा चाहिँ तपाईँको विषयगत समितिमा परिणत हुन्छ त्यो। अनि सरकारको स्वामित्व भए पनि त्यो स्वामित्व चाहिँ तपाईँको ढिला हुन्छ क्या। हुन त सरकारले चाहिँ म होइन यो चाहिँ म ब्याक गर्छु भन्यो, प्रस्ताव फिर्ता लिन्छु भन्यो भने त हुन्छ, तर चाहिँ तपाईँको उसको जुन स्वामित्व हुन्छ अलि ढिला हुन्छ।
त्यो यो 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 अभ्यास त जस्तो सङ्घीय सङ्घमा पनि र मैले थाहा पाएअनुसार लुम्बिनी प्रदेशमा पनि यसको अभ्यास गर्न खोजिराखिएको छ।
सबै सांसदहरू सुन्नुहोस्,
बजेट अफिस खोल्ने प्रदेश सभा अथवा सङ्घीय संसदमा त्यसले काम गर्छ भनेर यहाँ मधेसमा पनि त्यसको तयारी अथवा तपाईँले आवश्यकता महसुस गर्नुभयो?
होइन तयारी यस्तो छ क्या, हामी चाहिँ तपाईँको, मैले भने नि, हामी चाहिँ तपाईँको केन्द्रले पनि हामीलाई के बुझ्छ कि यो चाहिँ प्रदेश चाहिँ फलोवर्स हो भन्ने बुझ्छ क्या, पछ्याउने मात्र हो।
पछ्याउने मात्रै हो।
हामी के भन्छौँ, हामी स्वायत्त संस्था हौँ, हामी डिक्टेट चाहिँ तपाईँको एक्सेप्ट गर्दैनौँ, तपाईँका राम्रा कुरा हामी चाहिँ एक्सेप्ट गर्छौँ, हाम्रा पनि राम्रा कुरा तपाईँ एक्सेप्ट गर्नुहोस्। पर्सेप्सन सबको फरक फरक हुन्छ। हाम्रो चाहिँ तपाईँको संसदीय अभ्यासको पर्सेप्सन चाहिँ हाम्रो चाहिँ डिफर हुन सक्छ तपाईँको तुलनामा। हामी स्वतन्त्र हुन सक्नुपर्छ, हामी चाहिँ आफ्नो हिसाबले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न पाउनुपर्छ। तर समस्या के छ कि यहाँनिर चाहिँ तपाईँको नेताको मात्र त ले हुँदैन, यहाँनिर सङ्घीय कर्मचारीहरू हुन्छ, यहाँनिर एकाउन्टेन्ट हुन्छ, सङ्घकै हुन्छ। हेर्नुहोस्, उसले चाहिँ तपाईँको अलिकति पनि दायाँ बायाँ भयो भने होइन हामी त गर्दैनौँ भन्छ क्या। गर्दैनौँ, अब हामीले सोचेर पनि चाहिँ तपाईँको हुनेवाला छैन त्यो, किन त्यसमा चाहिँ तपाईँको सबैको कन्सेन्ट चाहियो। नयाँ भए पनि चाहिँ उसको फेरि अब कर्मचारीहरूको सोच चाहिँ तपाईँको एउटा एखोरो टाइपको छ होइन, उसले नयाँपनलाई चाहिँ एक्सेप्ट गर्न गाह्रो हुन्छ होइन। त्यसकारण चाहिँ तपाईँको जटिलताहरू हामी कहाँ छ। अब यो जटिलताको चाहिँ इमान्दारी साथ अभ्यास यदि सबैले हामीले गर्यो भने यो चाहिँ तपाईँको रेडिकल चेन्ज हुन्छ।
हस्
फेरि हाम्रो समाज हेर्नुहोस्, अहिले पनि के भन्छ नि, यो अब सङ्घीयता होइन, यो भयो यो त्यो भयो भन्छ क्या। हामी विविध समाजका मान्छे छौँ भन्ने बुझ्दैन। हेर्नुहोस्, विविधतालाई सम्बोधन गर्नको लागि सङ्घीयता बाहेकको अर्को चाहिँ तपाईँको विकल्प दुनियाँमा छँदै छैन होइन। विविधतालाई सम्बोधन गर्ने हो भने अनि चाहिँ तपाईँको हामी विविध समाजका मान्छे छौँ, विविधतालाई सम्बोधन गर्नु छ, सबैको उन्नति प्रगतिमा हामी भरोसा गर्नु छ। सबैको उन्नति प्रगतिमा भरोसा गर्ने हो भने यो सिस्टम चाहिँ तपाईँको ल्याउनै पर्छ। हेर्नुहोस्, जसले गरे पनि, अनि मात्र सबैको चाहिँ तपाईँको कल्याण हुन्छ।
हस्, धेरै धन्यवाद छ अहिलेको लागि, यो आफ्नो विचारको लागि। हामीसँग महिला बालबालिका तथा सामाजिक न्याय समितिका सभापति माननीय रुपाकुमारी यादव, यो समितिले हिजो अस्तिको दिनमा गरिराखेको काममा यो बिचमा जुन खालको आन्दोलन पनि भयो, अब समितिले अघि सभामुखज्यूले पनि भन्नुभयो कि समितिको सभापतिहरूले साँच्चीकै निष्पक्षता भन्ने कुरा अझै पनि कता कता खट्केको कि महसुस गर्नुभएको भन्नुभयो।
हजुर,
तपाईँ भोलिका दिनमा समितिले कसरी अब काम गर्छ? अहिलेको पछिल्लो चरणको आन्दोलनको कुरा, सुशासनको माग गरिएको छ, भलै सुशासनको क्षेत्रमा छलफल गर्ने त फेरि समितिमा त्यो अधिकार छ नि त्यो समितिलाई, तर तर ती छलफलहरू हाम्रा कतै औपचारिकता मात्रै सीमित भयो कि भविष्यमा तपाईँको समितिले चाहिँ के काममा सुधार ल्याउँछ भोलिका दिनहरूमा?
छ छ। क्वेसन त यति जटिल तपाईँ सोध्नुभयो नि। अहिलेको जुन सरकार थियो, हामी चाहिँ कतिचोटि खास गरेर समितिमा चाहिँ हाम्रो समितिमा जम्मा 5वटा मन्त्रालय परिरहेछ। हाम्रो समिति महिला बालबालिका सामाजिक न्याय समिति एकदमै पावरफुल समिति हो यो। तर वास्तवमा भन्नुहुन्छ नि, काम चाहिँ हामी विधेयक 3वटा बनाए, हामी चाहिँ अनुगमनमा पनि हस्पिटलतिर गए, शिक्षातिर गए, यस्तै यस्तै ठाउँमा हामी चाहिँ अनुगमनमा पनि गएँ, सुधार पनि भयो, धेरै किसिमको चाहिँ वातावरण पनि बुझ्न हामी पायौँ। तर सरकारलाई चाहिँ हामी
ठाउँमा ल्याउन सकेनौँ।
सकेनौँ। कारण के छ हाम्रो यहाँ?
हाम्रै पार्टी, तपाईँकै पार्टीको कोही कतै होला, कहाँ अर्को कसैको होला, यसले त्यो खालको प्रभाव चाहिँ रहिराख्ने भएर कि किन?
हजुर, होइन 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 होइन, हाम्रो छैन छैन, त्यस्तो छैन, त्यस्तो छैन। किनकि समितिमा जम्मा 15वटा मान्यज्यू सभापति लगायत, अनि त्यसमा चाहिँ सबै दलबाट छ।
अनि किन सरकार चाहिँ ठाउँमा आउँदैन त?
हजुर हजुर, सरकार अटेरी छ यहाँ।
तपाईँहरूले भनेको किन मान्दैन?
सरकार चाहिँ समितिलाई मान्यतै दिएको छैन जस्तो मलाई फिल भयो। मैले जो हजुर हजुर हजुर, छैन हिम्मत हारेको, हामी कहाँ हिम्मत त हारेकै छैन।
तैपनि अब सभापतिले हिम्मत हार्न त भएन नि त फेरि। अब भविष्यमा कसरी काम गर्नुहुन्छ तपाईँहरूले?
किनकि हामी चाहिँ खेलकुद मन्त्रालयको सचिवज्यूलाई पनि बोलाएर उहाँसँग हामी चाहिँ धेरै विषयमा छलफल गरे। शिक्षा हाम्रै मन्त्रालयको, शिक्षा मन्त्रालय हो हाम्रो पार्टीको, तर पनि उहाँको सचिवज्यूलाई पनि मन्त्रीज्यूलाई पनि बोलाएर चाहिँ आउनुभयो, खेलकुदको पनि आउनुभयो।
मन्त्रीजी पनि आउनुभयो,
नआउन चाहिँ हामीलाई स्वास्थ्य मन्त्रालयको न मैले चाहिँ मन्त्रीज्यूलाई बोलाउन सकेँ न उहाँको सचिवज्यूलाई बोलाउन सकेँ।
के भन्नुहुन्छ आउनुहोस् भन्दाखेरि चाहिँ?
पत्र दुई चारचोटि हामी त पत्रै काट्छु, फोन पनि गर्छु, अनि हामी बाहिर छौँ भनेर उहाँ चाहिँ कुरा टाल्नुभयो।
हस्, धेरै धन्यवाद छ।
हस्।
मान्य रत्नेश्वर गोइत यादवज्यू, प्रदेश मामिला समिति, यो त प्रदेशको के के मामिलाहरू आउँछ त्यो बारेमा छलफल चलाउने समिति नै होला जस्तो लाग्छ नाम सुन्दाखेरि। भर्खरै सभामुखज्यूको कुरा सुन्नुभयो, समितिहरू सभापतिहरू कतै पार्टीतिर अलि अलि वफादार हो कि अथवा हामी केही सच्याउने ठाउँ छ कि भन्नुभयो। भर्खरै सभापतिज्यूले पनि भन्नुभयो कि यो त सरकार त मान्दै मान्दैन, अब यो मामिला समितिले के गरिरहेको छ? मान्न पर्ने पराउनको लागि तपाईँले केही कोसिस गर्नुभयो कि तपाईँ आफै पनि यसबाट पीडित हुनुहुन्छ कि तपाईँले भनेको पनि सरकारले सुन्दैन मान्दैन?
होइन, यस्तो छ कि अब सरकार मान्दै मानेन त्यो कुरा होइन। कतिपय कुराहरू सरकारले अब समयमा अब कहीँ भ्रमणमा गएको हुन्छ अथवा कुनै व्यस्तता हुन्छ, त्यसैले उसले ठिकै छ 2 सप्ताह पछाडि म समय मिलाउँछु, यस्तो पनि कुनै कुनै बेला हुन्छ। तर अब चिठी पठाएको बेलामा उहाँहरूले समय मिलाउनुहुन्छ, आउनुहुन्छ, छलफल पनि गर्नुहुन्छ। अब सरकार र समिति भन्नाले समितिको त एउटा नाम जे भए पनि उसको एउटा मापदण्ड हुन्छ, उसलाई दिएको जिम्मेवारी क्षेत्राधिकार दिएको हुन्छ, उसले पनि आफ्नो क्षेत्राधिकारको ध्यानमा राख्नुपर्छ, फेरि अराजक नहोस्, कानुन मिचेर अब हप्काउने दब्काउने पनि नहोस्, भाषा शैली अलिकता सिस्टम ख्याल राख्नुपर्छ।
क्षेत्राधिकार छ समितिले।
त्यसैले मेरो अनुभव, मेरो
समिति कसले ख्याल राख्ने चाहिँ कसले हो? समितिले?
समितिले पनि ख्याल राख्ने हो, सरकारले
हप्काउने दब्काउने भएको भएर नआएको होला त मन्त्रीहरू सचिवहरू।
होइन होइन होइन, कतै कतै त्यस्तो पनि प्रकट हुन सक्छ। मैले यो भनाइको लागि मैले भनेको हो।
यो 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 यो
दोस्रो कुरा म यो मामलामा
मामिला समितिले कहिलेकाहीँ मन्त्रीसँग मुख्यमन्त्रीसँग कुरा गरेर संसदीय समितिहरूलाई कम्तीमा अलिकति सम्मान गरिदिनुहोस्, बोलाएको बेलामा गइदिनुहोस् भनेर त्यस्तो छलफल गर्न सक्ने त्यस्तो छ कि छैन अधिकार अथवा अभ्यास छ कि छैन यहाँ मध्य प्रदेशमा?
होइन, त्यो अब भेटघाटमा कुराकानीमा त्यो सम्बन्धित विषयहरू हामी छिराउँछौँ, उहाँले पनि मनन गर्नुहुन्छ, जुन पनि विगतको सरकारले पनि हालको सरकारले पनि। तर कुरा के हो भने अब विकसित त समितिहरू पनि हुँदै गइरहेको छ। पहिला संस्थापन कालमा यो समितिहरूको फङ्सन त्यति राम्रो भएन,
तपाईँ अहिले आएको भएर कि अथवा पहिले तपाईँले नदेखेको भयो?
पहिले त्यो पहिलो कार्यकालको त्यति राम्रो फङ्सन भएन। अहिले यो
किनभने हामीले आफूले गरेको काम चाहिँ राम्रो, तर अर्को फलानाले गरेको चाहिँ नराम्रो भन्ने चाहिँ होइन होला।
होइन फङ्सनै विभिन्न कारणले राम्रो भएन। अब भौतिक भवन थिएन, विभिन्न किसिमको कर्मचारीको अभाव थियो, विभिन्न अभावको कारणले भन्न गर्न चाहँदा चाहँदै पनि भएन। तर यो कार्यकालमा तपाईँको समितिहरू झन् दिन प्रतिदिन
अब बिचमा जेन जीको आन्दोलन पनि भयो। जेन जी भनेको 28 वर्षभन्दा मुनिको युवाहरूको अग्रसरतामा आन्दोलन भयो र यो पुस्ताले के चाहिरहेको छ भने सुशासन होस्, भ्रष्टाचार नहोस्, सीमित मुठीभरिका मान्छेहरू जहिल्यै मोटाइराख्ने, राम्रो भइराख्ने, बाँकी समुदाय बाँकी जनता चाहिँ जहिल्यै कमजोरको कमजोर भइराख्ने स्थिति नहोस् भनेर सोचिराखेको छ। भविष्यमा तपाईँको समितिले अब छलफल गर्दाखेरि अहिले उठाइरहेका मागहरू अथवा सुशासन बढाउने, भ्रष्टाचार अन्त्य गर्ने बारेमा काम केही फरक ढङ्गबाट गर्छु जस्तो लागेर त्यो ऊर्जा जोस जागिरहेछ कि सभापतिको कस्तो छ अहिले?
होइन, यो जेन जी आन्दोलनले पक्कै एउटा पाठ दिएको हो, नदिएको होइन, सम्पूर्ण क्षेत्रलाई एउटा पाठ दिएको हो। तर कुरा के हो भने त्यो सुशासन कसरी बढाउने र भ्रष्टाचार मुक्त समाज कसरी निर्माण गर्ने भनेर त हुँदैन, त्यसको लागि केही गर्नुपर्छ। अब त्यसको लागि कानुनमा के सुधार गर्नु पर्ला, संविधानमा कुन कुन प्रावधान राख्नु पर्ला। स्वाभाविक हो, जुन बेला संविधान निर्माण भयो त्यो बेलादेखि उठ्दै आएको कुराहरू अहिले जेनजीले पनि उठाएको
मामिला समितिले चाहिँ के कुरा सुधार्छ भविष्यमा?
होइन। अब यही कुरा सुशासन कसरी कायम हुन्छ, भएको जुन अधिकार हो त्यसलाई कसरी राम्रोसँग जनताको बिचमा त्यसलाई पुर्याउने हो र सेवाहरू प्रदान गर्ने हो, र जुन यसमा बाधा अर्चन छ त्यसलाई संशोधन मार्फत कसरी चाहिँ वातावरण निर्माण हुने हो र छिटोभन्दा छिटो यो प्रक्रियाहरू अगाडि बढ्छ ताकि फेरि भविष्यमा यस्तो किसिमको विद्रोह अथवा यस्तो किसिमको अवस्था नआओस् भन्ने सचेत त हुनुपर्छ।
पार्टी जस्तो समितिको सभापति एउटा पार्टीबाट र कुनै अर्को सोही पार्टीबाट मन्त्री भएर आयो, मुख्यमन्त्री आयो, बिचमा मिलिमतो गरेको जस्तो गर्ने, त्यति अलि प्रष्ट रूपमा बैठकहरूमा छलफलमा सहभागी नहुने त्यस्तो स्थिति अब नरहला
त्यस्तो स्थिति पहिला पनि थिएन। समितिको सभापतिहरूको पनि समय समयमा बैठक हुन्छ संयुक्तै, र सम्पूर्ण समितिको सभामुखको मतलब कक्षमा पनि कार्यव्यवस्था समिति अथवा त्यस्तो एउटा प्रक्रिया बनाएको छ, सभामुखले पनि बोलाउनुहुन्छ र समस्याहरू समाधानहरू अथवा सञ्चालन कसरी भइरहेको छ त्यो बारेमा हाम्रो व्यापक छलफल हुन्छ र फेरि त्यही आउँछ त्यो।
कार्यव्यवस्थाको? भविष्यमा जे होस् काममा सुधार आउँछ समितिको। धेरै धन्यवाद छ। मानिज्यू, तपाईँको कुरा सुनौँ न। जस्तो अहिले हामी अहिले पनि भन्दै आइरहेका छौँ कि हाम्रो समाजमा महिला र पुरुषलाई हेर्ने दृष्टिकोण फरक फरक भयो। एक प्रकारले महिलामाथि अझै पनि हेर्ने दृष्टिकोण फराकिलो हुन नसकिराखेको अवस्थामा पुरुष समितिको सभापति पुरुष हुनु र महिला हुनुले खास तपाईँले केही महसुस गर्नुभयो कि अथवा मैले अरूको भन्दा अलिक फरक ढङ्गबाट काम गरिराखेको जस्तो लाग्छ र भविष्यमा पनि केही त्यस्तो सुधारहरू ल्याउन सक्ने तपाईँमा त्यो योजना छ,
होइन, फरक त अलिकता भइहाल्छ। अब महिला र पुरुषमा अब जति म बुझ्छु त्यति त पुरुष चाहिँ बुझ्नुहुन्न, तर काम चाहिँ उस्तै उस्तै हो, काममा त फरक छैन, बुझाइमा मात्रै फरक हो जस्तै मलाई फिल भइरहेछ। किनकि योभन्दा पहिला चाहिँ पुरुष नै हुनुहुन्थ्यो, उहाँ चाहिँ काम राम्रै गर्नुभएछ, हाम्रै पार्टीको मान्यज्यू हुनुहुन्थ्यो।
त्यस कारणले पनि तपाईँले त्यति विरोध अथवा भएन, यो भएन, त्यो भएन भन्न नमिल्ने हो कि?
हजुर हजुर, भएन भएन काम। हजुर, महिला भएर सहज यो भएर हुन्छ, किनकि महिलाको विषय हो, महिला नै सभापति हो भने अलि सजिलो हुन्छ नि त आफ्नो हिसाबको काम गर्न। अब जस्तै कि हामी चाहिँ बलिकै विधेयक बनाए त हामी चार पुस्ता त हामीसँगै छ नि, हजुरआमालाई हेरेँ, मम्मीलाई हेरेँ, आफूलाई हेरिरहेको छु, आफ्नो सन्तानलाई हेरिरहेको छु, त आवश्यकता के के छ भनेर सोचेर हामीले चाहिँ काम गर्न सजिलो हुन्छ महिलालाई खास गरेर। प्रोपर हाम्रो समिति त महिला, बालबालिका, ज्येष्ठ नागरिक यो सबै छ नि त्यसमा, त हामीलाई अलिकता सहज, धेरै सहज छ महिलालाई खास गरेर।
धेरै धन्यवाद छ।
हस्।
सभामुखज्यू, म यहाँलाई एक मिनट समय दिन्छु। समग्रमा अब छलफललाई टुङ्ग्याउँदै गर्दाखेरि समितिले हिजो पनि काम गरेका हुन्, भोलि पनि काम अवश्य गर्छन्। सरकार जोसुकै भए पनि कानुन निर्माणको पाटो त सरकारले नै किन नल्याओस् प्रस्ताव, फेरि छलफल हुने विषय यही हो। भलै कतिपय प्रदेशमा हामीले के देख्यौँ भने समितिले नै कानुनको मस्यौदा ड्राफ्ट गरेर सरकारलाई, जस्तो लुम्बिनी प्रदेशमा यो पछिल्लो छलफल हामीले गरेका थियौँ, त्यहाँ त्यस्तो अभ्यास रहेछ। भविष्यमा समितिहरूलाई सक्रिय बनाउने र सरकारले यदि टेर्दैन भने, हुन त तपाईँले पनि भनिसक्नुभयो कता कता यो छाया परिरहेको छ, र जोसुकै सरकार आए पनि, जोसुकै मन्त्री मुख्यमन्त्री आए पनि भविष्यमा समितिलाई र प्रदेश सभालाई थप उपलब्धिमूलक बनाउनको लागि केही तपाईँले सोचिराख्नु भएको छ फरक ढङ्गबाट?
अब हेर्नुहोस्, हामीले चाहिँ तपाईँको दुई किसिमले यसलाई सोचेका थियौँ, हिजो पनि सोच्यौँ, तर अहिलेसम्म चाहिँ तपाईँको सफल हुन सकेका छैन। एउटा त चाहिँ तपाईँको अब जस्तै अब कानुनको क्षेत्रमा हामी काम गर्दैछौँ, अनि कानुन विज्ञहरूलाई पनि चाहिँ तपाईँको यसमा इन्भल्भ गराउने। हामी कहाँ चाहिँ बारहरू छन् प्रत्येक जिल्लामा, ती बारहरूलाई हामीले समितिको जिम्मा लगायो क्या। समिति त्यो जिल्लालाई चाहिँ तपाईँको बारलाई बोलाएरै चाहिँ छलफल गरायौँ कि अब यो समिति महिला बालबालिका समितिमा यदि चाहिँ तपाईँको विधेयक गयो भने महिला बालबालिका समिति अमुक जिल्लाको चाहिँ बारसँग छलफल गर्ने, हैन, बार एसोसिएसनसँग छलफल गर्ने र एउटा विज्ञको रूपमा त्यसलाई पनि चाहिँ तपाईँको लिने।
बार एसोसिएसन
त्यस्तै हामीले के चाहिँ तपाईँको अर्को कुरो के गरेका थियौँ कि हाम्रो मधेस प्रदेशभित्रमा रहेका रिटायर्ड कर्मचारीहरू छन्, तिनीहरूको पनि चाहिँ तपाईँको विज्ञता छ, उनीहरूको पनि अनुभव छ, आर्जन गरेका ज्ञानहरू छन्, हैन, उसको जीवनमा प्राप्त गरेका अनुभव र ज्ञानहरू छन्। ती अनुभव र ज्ञान मार्फत चाहिँ तपाईँको हामीले बनाउने जुन विधेयकहरू छन् ती विधेयकलाई समृद्ध बनाउने। अनि त्यसमा थोरै इन्टरेक्सन पनि भयो र केही मान्छेहरू चाहिँ तपाईँको हामीलाई खोजेकोमा उनीहरू गौरवान्वित पनि भए, हैन। अब यसरी चाहिँ तपाईँको अब मुख्य रूपमा अब जस्तै हामी कहाँ चाहिँ विज्ञको कुरो आउँछ, विज्ञ भएपछि चाहिँ तपाईँको अमुक मान्छे ल्याउनुहोस् भन्छ क्या, ऊ फेरि चाहिँ तपाईँको विधेयकमा हेरेको हुन्छ, त्यही विधेयकलाई चाहिँ तपाईँको काठमाडौँमा के अरे प्रतिनिधि सभामा यसरी चाहिँ तपाईँको के अरे कोशीमा यसरी, गण्डकीमा यसरी, बागमतीमा यसरी भन्छ। तर यसमा नयाँपन के ल्याउने भन्ने भन्दैनन् क्या। नयाँपन चाहिँ तपाईँको कसरी ल्याउने त्यो विषयवस्तु त्यो त नितान्त चाहिँ जीवन व्यवहारमा समस्या परेपछि त्यसलाई व्यवहारिक समस्याहरूलाई सैद्धान्तिकरण गरेर भनौँ नि कानुनको रूपमा त्यसलाई चाहिँ तपाईँको व्याख्या गर्नुपर्ने हो, हैन।
यो अहिलेसम्मको अभ्यास भयो, भविष्यमा चाहिँ अब के सुधार ल्याउन कोसिस गर्नुहुन्छ तपाईँले?
हैन, भविष्यमा पनि सुन्नुहोस्, भविष्यमा पनि हामीले चाहिँ तपाईँको म भन्छु यसमा चाहिँ व्यवस्थापिका र सरकारको बिचमा चाहिँ तपाईँको कानुन निर्माणको सवालमा चाहिँ तपाईँको गुड रिलेसन हुनुपर्छ।
केमा कोसिस गर्नुहुन्छ?
अहिले चाहिँ तपाईँको बनेको जुन सरकार थियो कानुन निर्माणको सवालमा, कानुन भन्दा पनि विधेयक निर्माणको सवालमा एकदमै चाहिँ तपाईँको अलि पक्षगामी, अलि चाहिँ तपाईँको अलि केयरलेस भएको चाहिँ हामीले देख्यौँ, हैन।
जेनजीको आन्दोलनपछि अब केही सुधार आउँछ, अभ्यास त्यसो हुन्छ
हैन, त्योभन्दा जेनजीको आन्दोलन, जेनजी त जेनजीको बारेमा, जेनजी त आफ्नो ठाउँमा छ क्या। जेनजीको आन्दोलनले चाहिँ तपाईँको अब मैले भने नि गतिशीलता प्रदान गरिदिइहाल्यो, होइन। तर चाहिँ तपाईँको जेनजीलाई चाहिँ अहिले जेनजीलाई समीक्षा गर्दैछ मान्छेले कि आन्दोलन भएको पछाडि, आन्दोलन पछाडि समीक्षा हुन्छ। हेर्नुहोस्, त्यसले के उपलब्धि गर्यो, त्यसले के क्षति गर्यो, यो सबैलाई समीक्षा गर्छ। अनि त्यस पछाडि आन्दोलनको बारेमा एउटा मेन्टेलिटी डेभलप गर्छ, होइन। त्यो आफ्नो ठाउँमा छँदैछ।
भनेको जो सरकार र संसदको बीचमा अझै राम्रो खालको सम्बन्ध बनाउँदै कानुन निर्माणमा प्रगति गर्न मधेस प्रदेशमा बाँकी छ।
त्यसकारण तर हो अहिले हेर्नुहोस्, अहिलेको जुन सिस्टम छ नि, यो पुँजीवादी व्यवस्थामा हामी छौँ। जुन व्यवस्थामा, त्यो पुँजीवादी व्यवस्थामा जहाँनिर पुँजीको सेन्ट्रलाइजेसन छ, पुँजीको महत्त्व बढी छ, स्टार्ट एन्ड एन्ड एभ्रिथिङ भन्छ पुँजी मार्फत, economics is the start and end of everything भन्छ, होइन। भन्छ मान्छेले if you have more money no tension भन्छ,
धेरै पैसा छ भने कुनै तनाव छैन,
नो मनी मोर टेन्सन भन्छ। हेर्नु,
पैसा छैन त धेरैभन्दा धेरै तनाव।
तनाव छ। यो पोजिसन जुन छ त्यो पोजिसनले मान्छेलाई चाहिँ तपाईँको मनी ओरिएन्टेड बनाइदियो। अनि मनी ओरिएन्टेड भएपछि ऊ चाहिँ तपाईँको भ्रष्टाचार गर्छ क्या। त्यसलाई चाहिँ कसरी निर्मूल गर्ने? हेर्नुहोस्, हाम्रो फेरि अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार के छ होइन, यसलाई चाहिँ तपाईँको यो दण्ड दिनु हुँदैन, त्यो दण्ड दिनु हुँदैन भन्छ। हेर्नुहोस्, होइन।
त्यसकारण चाहिँ तपाईँको त्यसको बारेमा रेडिकल चाहिँ चेन्ज गर्न सकिएन भने यो चाहिँ तपाईँको हुँदैन। हेर्नुहोस्, यसलाई चाहिँ सोसियलाइज गर्न जरुरी छ, यसलाई समाजीकरण गर्न जरुरी छ। अनि मान्छेको व्यक्तिगत सम्पत्तिभन्दा पनि राष्ट्र र देशको सम्पत्तिमा चाहिँ जोरबल गर्न जरुरी छ, समाजको सम्पत्तिमा जोरबल गर्न जरुरी छ। अनि मात्र यसले चाहिँ तपाईँको उभो पाउँछ, नत्र चाहिँ व्यक्तिगत सम्पत्ति, व्यक्तिगत आकाङ्क्षा, व्यक्तिगत चाहनालाई चाहिँ तपाईँको फुलफिल गर्न त जति भए पनि पुग्दैन। हेर्नुहोस्, मान्छेलाई जति भए पनि पुग्दैन, जति भए पनि भ्रष्टाचार गरिहाल्छ क्या। भन्छ होइन, तलब चाहिँ बढाइदिँदाखेरि भ्रष्टाचार हुँदैन भन्छ। त्यो चाहिँ कारण होइन। जत्तिकै तलब गरिदिनुहोस् त्यो भ्रष्टाचार। अब अमेरिकामा काम गर्न जान्छ हेर्नुहोस्, उसलाई 28 घन्टा चाहिँ काम गर्ने विद्यार्थीको चाहिँ तपाईँको छ, ऊ चाहिँ तपाईँको 55 घन्टा काम गरिरहेको हुन्छ। हेर्नुहोस्, ओन्ली फर मनी। मान्छेलाई अहिले त यस्तो छ हेर्नुहोस्, पैसा यदि आउँदै गऱ्यो भने त्यो चाहिँ तपाईँको 24 घन्टा पनि काम गर्छ हेर्नुहोस्, सुत्न पनि छोडिदिन्छ, त्यो पोजिसन छ। किनकि व्यक्तिगत चाहिँ तपाईँको उन्नति प्रगतिको जुन विषयवस्तु छ त्यसले मान्छेलाई लोभी बनाइदियो, त्यो मान्छेले चाहिँ समाजलाई करप्ट बनाइदियो होइन।
अब अहिले प्रदेशको हकमा चाहिँ अब त्यसो भए प्रदेश कानुन निर्माणको पाटोमा राम्रो बनाउनको लागि, राम्रो अभ्यास गर्नको लागि सरकार र प्रदेश सभाको बिचमा अब भविष्यमा हामीले के कुरा सुधार्नुपर्छ यहाँ?
अब यसमा चाहिँ तपाईँको अब यसलाई सोसियलाइज गर्ने क्या हाम्रो चाहिँ तपाईँको अहिले म के निवेदन गर्छु नि, हाम्रो संविधान पनि चाहिँ तपाईँको समाजवाद उन्मुख संविधान छ, उन्मुख भनेको छ, त्यसलाई बढी सोसल बनाउन जरुरी छ।
सामाजिकीकरण।
त्यसलाई चाहिँ हरेक हिसाबमा आफू पनि सोसल हुने, सम्पत्ति पनि सोसल हुने, अनि चाहिँ तपाईँको आफ्ना गतिविधिहरू पनि सोसल हुने, सबै चाहिँ सोसल हुँदै गयो भने यो चाहिँ तपाईँको अहिलेको जुन सुशासनको विषयवस्तु छ नि, अनि त्यसले ठाउँ पाउँछ। हेर्नुहोस्, अब छ व्यक्तिगत कुरो, छ पुँजीको कुरो, अनि त्यहाँनिर भ्रष्टाचार निवारणको कुरो गरिन्छ क्या, त्यो कदापि हुनै नसक्ने विषयवस्तु हो।
हस्
यो सिस्टम, यो चाहिँ तपाईँको विचारसँग जोडिएको विषयवस्तु हो। विचार एउटा छ, व्यवहार अर्को गर्न भनेपछि कदापि चाहिँ तपाईँको त्यो मिल्दैन। हेर्नुहोस्, विचार र व्यवहार बिचको तारतम्य मिल्नै पर्छ, अनि मात्र यसले चाहिँ तपाईँको ठाउँ पाउँछ।
हस्, धेरै धन्यवाद। यो सँगै आजको संवाद श्रृङ्खला हेलो सांसदको हामी करिब करिब अन्तमा आइपुगेका छौँ। आजको हेलो सांसद हामीले मधेस प्रदेशको प्रदेश सभाको यो सभाकक्षमा विशेषतः जेन जीको अग्रसरतामा भएको आन्दोलनपछि मधेस प्रदेश सभाको भौतिक संरचनामा पुगेको क्षति र क्षतिका बीच पनि जुन प्रकारले मधेस प्रदेश सभाले आफ्ना काम कारबाहीलाई अगाडि बढाउन खोजिराखेको छ, यसलाई कसरी के कति कारणले सजिलो र केही चुनौतीहरू अहिले पनि सामना गर्नु परिराखेको छ र यहाँका संसदीय समितिहरूले अहिलेसम्मको उपलब्धि के के रहे र अबको सिकाइ के रह्यो र आगामी दिनका लागि यहाँका समितिहरूले कसरी योजना बनाउँदैछन् त्यसबारेमा मधेस प्रदेश सभाका माननीय सभामुख रामचन्द्र मण्डलज्यू, त्यसै गरी प्रदेश मामिला समितिका सभापति माननीय ज्ञानेश्वर रत्नेश्वर गोइत यादवज्यू र हामीसँग महिला बालबालिका तथा सामाजिक न्याय समितिका सभापति माननीय रुपाकुमारी यादवज्यू सहभागी भइदिनु भयो। यहाँहरू तिनैजनालाई हार्दिक धन्यवाद दिँदै आजलाई कार्यक्रम हेलो सांसदको यो अङ्कबाट हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार।